जय मङ्गोल।
जय मङ्गोल।
कता हिँड्नुहुँदैछ?
आज हामी घर दैलो कार्यक्रम भोलि 1 नम्बर वार्डमा हाम्रो कुल नेसनल र
ए
म 1500 चाहिँ दिन्छु तिमीहरूसँग।
अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रम भइरहेको छ।
ए, गाउँ गाउँ जाउँ मूलबासी जगाउँ।
त्यस कारणले गर्दाखेरि आज सबै दाजुभाइहरूलाई
ए ल, हिँडिराख्नु भएको छ।
निम्तोको लागि
कतिजना थुप्रै कुदिराख्नु भएको रहेछ होइन?
मूलवासीलाई थुप्रै कुदिराखेको छौँ। गाउँ गाउँ जाउँ मूलवासी जगाउँ भन्ने नारा
ल धन्यवाद, जय मङ्गोल।
हामी राखेका छौँ। जय मङ्गोल।
सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी सम्पूर्ण साथीहरूसँग चाहिँ घर दैलो गर्ने कार्यक्रममा निस्केका छौँ। जिल्ला सभा, नगर, वडाको टिम मिलेर आज दिनाङ्क 2024 September 9 Monday सोमबारका दिन हामी घर दैलो गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ साथीहरू लस्कर लागेर घर घरमा पुगेर सूचना, हाम्रो प्रशिक्षण कार्यक्रम भोलि रहेको कारणले गर्दाखेरि उहाँहरूलाई मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बोलाउँदै सूचना गर्दै हिँडिरहेका छौँ। देखिराख्नु भएको छ, हरेक घरमा पुगेर सकेसम्म सबैलाई खबर पुऱ्याउँ भन्ने एउटा हाम्रो उद्देश्य छ। आदरणीय दर्शकवृन्दहरू, केही कुरा पनि मेहनत नगरी बोट बिरुवा पनि अन्न बाली पनि फल्दैन, केही पनि फल्दैन। त्यसले मेहनत गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। त्यत्तिकै केही कुरा पनि परिवर्तन पनि हुन सक्दैन। परिवर्तन गर्नका लागि आफैमा परिवर्तन हुनुपर्छ। पहिलो कुरा सबैभन्दा पहिला आफूलाई परिवर्तनको अग्नि ज्वालामा होमिनुपर्छ। आफैसँग सङ्घर्ष गर्नुपर्छ, आफैसँग युद्ध गर्नुपर्छ, आफैसँग जुत्नुपर्छ, आफैलाई चाहिँ परिवर्तन गराउनुपर्छ। अनि मात्रै सबैलाई परिवर्तनको बाटोमा हिँडाउन अथवा प्रेरित गर्न सकिन्छ। त्यसले गर्दाखेरि घरमा बसेर संसार परिवर्तन गर्छु भनेर हुँदैन। तर एउटा उदाहरण देख्नुभएको छ, हामी निरन्तर निरन्तर कहीँ न कहीँ हामी जोडिरहेका हुन्छौँ, कहीँ न कहीँ हामीले चाहिँ प्रचार गरिरहेका हुन्छौँ, हाम्रो मूलवासीहरूलाई जगाउने कोसिस गरिरहेका छौँ, कहीँ न कहीँ हामीले चाहिँ हाम्रो कार्यहरू निरन्तर दिइरहेका छौँ। एक दिन नभ्याउला अर्को दिन भ्याउँछ, दुई दिन नभ्याउला अर्को दिन भ्याउँछ। तपाईँले महिनामा 30 दिन नभ्याउनु होला, अहिले जति दिन भ्याउनुहुन्छ महिनामा एक दिन दुई दिन भ्याउनु भयो भने ठुलो कुरा योगदान हो। त्यो पनि परिवर्तनको लागि चाहिँ कुनाभित्र बसेर पुच्छारभित्र लुकाएर टाउको मात्रै निकालेर सर्पको जस्तो व्यवहार गर्नु हुँदैन। सर्पले भित्र लुकेर बाहिर टाउको निकालेर टोक्छ, त्यस्तो गर्नु हुँदैन। हामी मङ्गोलले के गरौँ, मङ्गोलले कहिले जित्छ, मङ्गोलले के गर्न सक्छ भन्नेतिर भन्दा पनि म के गर्न सक्छुतिर लाग्नुपर्छ। हिजोका विभिन्न कालखण्डमा चाहिँ परिवर्तन नआएको अब मङ्गोल नेसनलिजम विकल्पको रूपमा आएको छ। त्यसले गर्दाखेरि सोध्नु, तपाईँले प्रश्न गरिराख्नुभन्दा पनि त्यो समयलाई खेर नफालिकन अब तपाईँ त्यो प्रश्न चाहिँ आफैलाई गरेर म के गर्दैछु भन्ने प्रश्न गरेर तपाईँ आफै अगाडि बढ्नुहोस्। एकले दुई, दुईले तिन, दिन दुई गुणा रात चौगुना भने जस्तै अगाडि बढ्दै हामी निकै नै रफ्तारमा अगाडि बढिरहेका छौँ। तपाईँले साथमा साथ दिनुहोस्, हातमा हात दिनुहोस्, जे सक्नुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्, किनभने परिवर्तन भनेको एकैचोटि हुँदैन, एकबाटै सुरु हुने हो। त्यो भनेको तपाईँ हो, म हो। तपाईँ स्वार्थमा मात्रै नलाग्नुहोस्, तपाईँ आफूलाई मात्रै माया नगर्नुहोस्। देश रोइरहेको छ, देश कङ्गाल भइसकेको छ। तपाईँ हामी सम्पन्न त होलाौँ, तर हाम्रो देश कङ्गाल भइसकेको छ। दिन रात ऋण मागी मागी अब वर्षको 2-3 खरब ऋण बढाएर हामी सबैको टाउकोमा, हाम्रो टाउकोमा थुप्रिरहेको छ। त्यो ऋण भनेको देशको भनेको तपाईँ हाम्रो सबैको, भोलि गएर सबै भागीदार पर्छौँ। त्यतिखेर हाम्रा शाखा सन्ततिहरूले पनि रुनेछन्, त्यतिखेर हाम्रो शाखा सन्ततिहरूले पनि हामीलाई थुक्नेछन्, सराप्नेछन्। त्यसले गर्दाखेरि हाम्रो भावी सन्तति सबैको लागि हामी सोचेर देशको लागि पनि केही योगदान दिउँ। देश परिवर्तन भयो भने समृद्ध देशमा हामी सबै नै बस्न पाउनेछौँ, बाँच्न पाउनेछौँ। हाम्रा शाखा सन्तान बाल आउने भावी सन्ततिहरू पनि रमाउनेछन्, हामीलाई स्याबासी दिनेछन्।
नमस्कार सर, जय मङ्गल। साथीहरू अगाडि पनि जाँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि हामी अब परिवर्तनको बाटोमा हिँड्नुपर्छ सबै आदरणीय दर्शकवृन्दहरू।
अवस्थामा तपाईँहरूलाई देखाइरहनेछु अर्को।
त्यसैले आदरणीय दर्शकवृन्दहरू, ढिला नगरौँ, अब अहिलेबाटै अघि बढौँ, अब ढिलो गर्ने समय होइन। जय मङ्गल विशेष सर, घर दैलो गर्दै हुनुहुन्छ? ए,
घर दैलो कार्यक्रम
यो के को लागि खास चाहिँ घर दैलो गर्दै हुनुहुन्छ?
गाउँ गाउँ जाउँ मूलवासी जगाउँ।
हाम्रो गाउँ गाउँ जाउँ, मूलवासी मङ्गोल जगाउँ भन्दै घर दैलो गऱ्यो। अब कार्यक्रम बनायो त्यही
ए, कार्यक्रम प्रशिक्षण कार्यक्रम छ। ए।
मिटिङको केटाहरूलाई।
आइहाल्छ नि, मेरो भतिजाको सालोहरू छन् होइन।
हजुर।
आइहाल्छ, हामी सँगै।